मुक्तिनाथ विकास बैंकले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई कुनै पनि लाभांश वितरण नगर्ने भएको छ। बैंकको सञ्चालक समितिको बैठकले उक्त निर्णय गरेको हो। गत आर्थिक वर्षको वितरण योग्य मुनाफालाई लाभांश वितरण नगरी सञ्चित मुनाफा खातामा राख्ने बैंकले जनाएको छ। त्यस्तै गरी ग्रिन डेभलपमेन्ट बैंकले आर्थिक वर्ष 2080-81 का लागि लाभांश घोषणा गरेको छ। बैंक सञ्चालक समितिको मंगलबार बसेको बैठकले उक्त आर्थिक वर्षको वितरण योग्य सञ्चित मुनाफाबाट सेयरधनीहरूलाई हाल कायम चुक्ता पुँजीको 6.05% लाभांश वितरण गर्ने जनाएको हो। प्रस्तावित लाभांशमा 5.75 प्रतिशतले हुन आउने 3,09,76,515 रुपैयाँ बराबरको बोनस सेयर र कर प्रयोजनार्थ 0.30 प्रतिशतले हुन आउने नगद लाभांश छन्। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृतिपछि कम्पनीको आगामी 12औं वार्षिक साधारण सभाबाट अनुमोदन गरी सेयरधनीहरूलाई वितरण गरिने बैंकले जनाएको छ। त्यस्तै गरी साङ्ग्रिला डेभलपमेन्ट बैंकले गत आर्थिक वर्षको सञ्चित मुनाफाबाट सेयरधनीलाई लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनी सञ्चालक समितिको 151औं बैठकले चुक्ता पुँजी 3 अर्ब 43 करोड 9 लाख रुपैयाँको 3.84 प्रतिशतले हुन आउने 13 करोड 18 लाख 78,334 रुपैयाँ बराबरको लाभांश वितरण गर्ने निर्णय गरेको हो। जसमध्ये बोनस सेयर 3.65% र कर प्रयोजनको लागि 0.19% नगद लाभांश रहेको छ। सञ्चालक समितिले प्रस्ताव गरेको उक्त लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति तथा आगामी वार्षिक साधारण सभाले अनुमोदन गरे पश्चात मात्र सेयरधनीलाई वितरण गरिनेछ। त्यस्तै गरी नेपाल फाइनान्स लिमिटेडका सेयरधनीहरूले यस वर्ष पनि कुनै लाभांश नपाउने भएका छन्। कम्पनीको सञ्चालक समिति बैठकले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई कुनै पनि प्रकारको लाभांश वितरण नगर्ने निर्णय गरेको हो। नेपाल फाइनान्स लिमिटेडले आर्थिक वर्ष 2067-68मा सेयरधनीहरूलाई कुल 23.16% लाभांश वितरण गरेको थियो, जसमा 22% बोनस सेयर र 1.16% नगद लाभांश थियो। त्यस यता कम्पनीले लाभांश वितरण गरेको छैन। त्यस्तै गरी मुक्तिनाथ कृषि कम्पनीले पनि लाभांश वितरण नगर्ने जनाएको छ।